तत्पश्चात फेरि हामी कथामा अगाडि बढ्छौँ। आनन्द कन्द भगवानको, शिवशंकर भोलानाथको, परम्बा देवी भगवती मैयाको, श्री गणेश जी महाराजको, श्री लक्ष्मी नारायण भगवानको।
हरे जय हरे शिवजीलाई जलधारा, गणेशलाई लड्डु पेडा दुबोको माला। शिवजीलाई जलधारा, गणेशजीलाई लड्डु पेडा दुबोको माला। शिवजीलाई जलधारा, गणेशलाई लड्डु पेडा दुबोको माला। लम्बोदर भगवानको, शिव भगवानको। ॐ चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निर्जायत। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास गण सहचारी, शिव गण सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई।
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, भगवानको लड्डु चढाउ शङ्कर।
सबैजना बसौँ, आउनुहोस् अब कथामा प्रवेश गरौँ।
जय हो,
बागमती मैयाको आजको आनन्दको श्री शिव महापुराणको हर हर महादेव।
जय हो, जय हो, जय हो। शम्भो।
एकपटक सबैले बोल बम भनिदिनुहोस् त। मेरो कथामा एउटा शर्त लागू हुन्छ, हजुरहरूले बोल्नुपर्छ है। अब बोल्नुपर्छ भने गफ गरेर बस्ने होइन नि, फेरि कथा सुन्दै हुनुहुन्छ कि हुन्न मलाई थाहा पाउनु पर्यो। त्यही भएर बेला बेला जय शम्भो भनिदिने। के भनिदिने? बिहान 8 बजेदेखि हुने प्रवचन माताजी 11:30 बजे आएर भन्नुपर्छ भन्दै हुनुहुन्छ, भन्दै हुनुहोला। आज पहिलो दिन कथा विलम्ब भयो। हामी भोलिबाट बिहान 8 बजेबाट हाम्रो कथा प्रारम्भ हुन्छ, 1 बजेसम्म रहन्छ। हजुरहरूलाई मैले जानकारी गराउँछु। त्यसपछि फेरि 2 बजेबाट दोस्रो कथाको कार्यक्रम रहन्छ। बिहानको समयमा म हजुरहरू समक्ष भगवान शङ्करको चरित्र रहेको गुणानुवाद भएको दिव्य श्री शिव महापुराणको कथा जो 24,000 श्लोकमा वर्णित छ, 7 संहितामा वर्णित भएको यो सुन्दर पावन भगवान भोले बाबाको साक्षात् वाङ्मय प्रतिमूर्ति मानिने भगवान भोले बाबाको यो कथा अब हामी प्रारम्भ गर्न जाँदैछौँ। विशिष्ट सन्त महापुरुष, विशिष्ट विद्वज्जन गुरुजनहरूको आगमन भएको छ। सबैको नाम मैले वाचन गर्न नसके पनि एकमुष्ट रूपमा दुई हात माथि गरेर स्वागत स्वरूप सबैले ताली बजाइदिनु होला। सबै गुरुजनहरूलाई सुस्वागतम। हजुरहरू सबैजनाको आगमनले यो दिव्य कथाको प्रारम्भमा हामी अत्यन्त हर्षित छौँ। भगवान भोले बाबाले पक्कै पनि हजुरको हृदयमा प्रवेश गरेर यहाँसम्म यो दिव्य सत्सङ्ग रूपी ज्ञान गङ्गामा गोता लगाउन लिएर आउनुभएको छ। सत्सङ्गमा गोता लगाउनलाई पनि हाम्रो इच्छाले होइन, भगवानको कृपाले मात्र प्राप्त हुन्छ। बाहिर गङ्गा सागरको जलमा स्नान गरेर तन पवित्र गर्दै सत्सङ्ग रूपी ज्ञान गङ्गामा मन पवित्र गर्न हजुरहरू आउनु भएको छ। अनि त्यसमा पनि भगवान नाम कीर्तनद्वारा मन र वाणीलाई पवित्र गराउँदै अब हामी कथामा प्रवेश गर्दैछौँ। जुन कथा स्वयं प्रयागराजमा श्री सुतजी महाराजले शौनकादिक मुनिहरूलाई सुनाउनु भएको कथा आज हामी पनि प्रयागराज जस्तै तीर्थ जो 12 ज्योतिर्लिङ्गको शिर मानिने बाबा पशुपतिनाथ, बाबा शम्भुनाथ, बाबा भोलेनाथको दिव्य चरणाबिन्दमा इतिहासमै पहिलो पटक भएको यो दिव्य कोटीहोम, जहाँ बाबा शम्भुनाथको कृपाले उहाँकै दिव्य दरबारमा यो कथा सुनाउने अवसर अनि हामी सबैलाई सुन्ने अवसर अनि यो दिव्य कोटीहोममा हामीलाई सहभागी हुने अवसर प्राप्त भयो, जसले हाम्रो हृदयलाई पवित्र गर्दछ। जहाँ 24,000 श्लोकहरूले ओतप्रोत भएको 7 संहितामा पहिलो संहिता विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, जस अन्तर्गत हामीले भोलिको कथासम्म रुद्र संहितामा प्रवेश गर्छौँ, किन हामीसँग समय कम छ अनि कथा धेरै लामो छ अनि सुन्ने हाम्रो इच्छा पनि प्रबल छ। एक महिनासम्म हामीले अनेक कथाहरू यहाँ श्रवण गर्न पाउँछौँ र यो पहिलो कथामै श्री शिव महापुराण श्रावणको मासमा सुन्ने अवसर हामी सबलाई अवसर प्राप्त भएको छ। भनिएको छ श्री शिव महापुराणमा श्रावणको मासमा
आजको आनन्दको यही कुरा यहाँहरूका बीचमा निवेदन गर्दै सबै मिली बसाई प्रारम्भ गर्दैछौँ, जुग जुग सम्झने गरी आरम्भ गर्दैछौँ। सबै मिली बसाई प्रारम्भ गर्दैछौँ, जुग जुग सम्झने गरी आरम्भ गर्दैछौँ। पूर्व मेची पश्चिम महाकाली हामी जहाँका भए पनि, पूर्व मेची पश्चिम महाकाली हामी जहाँका भए पनि धर्म संस्कार संस्कृतिलाई बचाइराख्न कोटीहोम शुभारम्भ गर्दैछौँ। धर्म संस्कार संस्कृतिलाई बचाइराख्न कोटीहोम शुभारम्भ गर्दैछौँ।
सँगसँगै आदरणीय महानुभावहरू जो पण्डालभन्दा बाहिर हुनुहुन्छ, कृपया यहाँहरू सबैजना पण्डालभित्र प्रवेश गरिदिनु होला। अब अत्यन्त महत्त्वपूर्ण क्षण छ, तपाईँको जीवन रूपान्तरण गर्ने क्षण अब आउँदैछ। यहाँहरू सबैजना पण्डालभित्र प्रवेश गरिदिनु होला। जय श्री राधे, हर हर महादेव, घर घर महादेव। अब श्रद्धेय माताजीका श्रीमुखबाट हामी अमृत रूपी शिवपुराण कथा श्रवण गर्नेछौँ। जय श्री राधे।
जय हरि ओम।
हरि ओम। जय शम्भो। ओम ओम ओम। जय जय। हरि गजाननं भूतगणादिसेवितं कपीत्यजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमेश्वरी देवी चराचरस्य। गङ्गातरङ्गरमणीयजटाकलापम् गौरी निरन्तरविभूषितवामभागम्। नारायणः प्रियमनङ्गमदापहारम्। वाराणसीपुरपतिं भज विश्वनाथम्। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहरः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जय जय माखन चोर। अकारण करुणा वर्णालय चित्तचोर प्रभु, अखिल ब्रह्माण्डका अधिपति, हामी सबैका प्राण प्रदायक भस्मधारी त्रिपुण्डधारी आशुतोष भगवान युगल सर्वेश्वर श्री गौरी शंकरको चरणारविन्दमा कोटि कोटि दण्डवत नमन प्रणाम वन्दन। परम पूज्य सद्गुरुदेव महाराजजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन टक्र्याउँदै आमन्त्रित गरिएका सम्पूर्ण देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणबिन्दमा कोटि कोटि नमन वन्दन। मञ्चमा आसीन हुनुभएका विद्वतजन, सन्त समाज, विद्वत समाज, अति आदरणीय व्यक्तित्व सबैका चरणबिन्दमा म कोटि कोटि दण्डवत नमन अर्पित गर्दै यस दिव्य संकल्प, दिव्य महाकोटि होमका संकल्पकर्ता पूज्य गुरुदेव वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, कलाकारगण सबैका चरणबिन्दमा नमन वन्दन। मेरा अघि भागमा यस कथालाई मेरो माध्यमबाट, मेरा वाणीद्वारा हजुरहरू समक्ष वाचन गर्ने यो सुन्दर कृपा वर्षाउने मेरा बाबा भोलेनाथ, परम कृपालु परम दयालु बाबा पशुपतिनाथको चरणबिन्दमा कोटि कोटि नमन वन्दन अर्पित गर्दै हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि वन्दन नमन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। जय शम्भो, हर हर महादेव, शिवशंकर भोलानाथको आजको आनन्दको, बागमती धामको, दिव्य कोटि होम उत्सवको, श्री शिव महापुराणको,
जय हो, जय हो, जय हो, जय हो, जय हो।
भगवानको कृपा, बाबा भोलेनाथको यो दिव्य अनुकम्पा, श्रावण मासको पावन पवित्र समय, जुन मासमा एकपटक शिव मात्र श्रवण गर्दा पनि हाम्रो मोक्ष प्राप्ति हुन्छ। मात्र एकपटक भगवान शङ्करको नाम उच्चारण कसैले गरेको श्रवण मात्र गर्न पाउँदा पनि बाबा भोलेनाथले आफ्नो चरणाशरण, आफ्नो चरणाविन्द प्रदान गर्नुहुन्छ भने आज हामी अति भाग्यवान यहाँ भएका छौँ। भगवानले कृपा गर्नुभएको छ कि श्रावणको मासमा महिनैभरि हामीले कथा सुन्ने अवसर प्राप्त गरेका छौँ। यो शुभ अवसर प्रदान गर्ने हाम्रो मानव सेवा फाउन्डेसन परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला, जसले यस कार्यक्रमको आयोजना गर्नुभयो र यहाँ अनेक गुरुवर्गहरूलाई आमन्त्रण गर्दै दिव्य कोटिहोममा, विशाल कोटिहोमको माथि कैलाश डाँडामा हवन कार्य प्रारम्भ भइसकेको छ पूर्वाङ्ग गरेर, र आजबाट कथाको प्रारम्भ भएको छ। र मेरो पनि सौभाग्य हो कि भगवान भोले बाबाको चरणाबिन्दमा, उहाँको काखमा, यो चरणमा बसेर उहाँकै गुणानुवाद गर्ने र उहाँलाई नै सुनाउने यो शुभ अवसर पनि मलाई प्राप्त भयो। भगवानको आशीर्वाद हो, भगवानको कृपा हो। अनि हजुरहरू त अति भाग्यवान कि हंस मण्डप जस्तो पावन धरामा बागमती मैयाको तटमा भोले बाबाको काखमा बसेर भगवान शङ्करको कथा सुन्ने अवसर हजुरहरूलाई पनि प्राप्त भएको छ। दुई हात माथि गरेर सबले भन्नु हर हर महादेव। आउनुहोस् केही क्षण भगवान शङ्करको नाम उच्चारण गरौँ, भगवानको नामले कीर्तनमय बनाऊँ, तत्पश्चात हामी भगवान शङ्करको कथामा प्रवेश गर्छौँ। शिवशङ्कर भोलानाथको, आशुतोष भगवानको
जय जय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः।
होस्, सबैको खुसी सबैलाई प्राप्त होस्, घरमा सब सन्तानहरू खुसी रहन्, सबैको विपत्तिहरू हरण भएर जाउन् भनेर यो सुन्दर सत्सङ्कल्पको साथमा कोटीहोमको आयोजना भएको छ। मानव सेवा फाउन्डेसन परिवारले आयोजना गर्नुभएको यो दिव्य कोटीहोमको आज पहिलो दिन। हिजो हामीले कलश शोभा यात्राको साथमा, त्योभन्दा अगाडि अग्नि पूजनको साथमा अनेक कार्यहरू गर्दै कथालाई प्रारम्भ गरेका छौँ। आज कथाको पहिलो दिवसमा छौँ। समय सँगसँगै हामीलाई कथाले, हेर्नुहोस् कथा आज पहिलो दिन छ, त्यही भएर म थोरै भूमिका बाँध्न चाहन्छु। कथा त सबै सुन्नुहुन्छ, महिनैभरि पनि सुन्नुहुन्छ, विगतमा पनि धेरै सुन्दै आउनु भएको छ सबैले। एकपटक सबैले भन्नु त जय शम्भो। सुन्दै हुनुहुन्छ नि? कथा त धेरै सुन्नुहुन्छ, तर कथाले हजुरको जीवनमा कति परिवर्तन ल्याएको छ भन्ने कुरा चाहिँ पहिलो मान्यता राख्छ है। कथा त सुन्ने अनि कथा सुनिसकेपछि घरमा गएपछि फेरि बिर्सिने। घरमा त के भन्नु, अहिले जुरुक उठेर उतै बाहिर पुग्ने बित्तिकै उसाला चोकमा पुग्ने बित्तिकै बिर्स्यो, त्यो हुनु हुँदैन। म यो भन्दिनँ कि 24,000 श्लोक नै जीवनमा उत्रिनुपर्छ। म बस यति भन्छु, 24 घन्टा छ, 24 घन्टामा 1 मिनटको समय पनि शास्त्र सम्मत भयो भने जीवन सुध्रेर जान्छ। बस यति गरिदिनु भए पनि पुग्छ। त्यही भएर आजको यो कथा मात्र कथा नरहोस्, हजुरको जीवनमा भएका व्यथालाई निवारण गर्ने, निवृत्ति गर्ने यो सुन्दर कार्य बनोस्। अनि यस कथाको माध्यमद्वारा हजुरको मनमा सकारात्मक परिवर्तन आओस्, जीवन सुन्दर बनेर जाओस्, यो जीवनमा यो लोकमा पनि सुख प्राप्त होस् अनि परलोकमा पनि मोक्ष प्राप्त हुने कर्म गर्नुहोला। त्यो कर्मको फल भगवानले अवश्य प्रदान गर्नुहुन्छ। कर्मको प्रतापद्वारा नै यो जीवनमा त्यो फल शुभ र अशुभ फल प्रदान गर्ने काम भगवान परमात्माले गर्नुहुन्छ। ये मानवाः पाप कृतस्तु सर्वदा भनिएको छ। यो मान्छेको मन कस्तो छ अरे भने नि, सबैभन्दा पहिले पाप कर्म गर्न जान्छ अरे, पाप गरिहालौँ भन्छ अरे, कसैलाई देखिहाल्यो भने पनि पहिले नराम्रो के छ यसको भनेर हेरिहाल्छ अरे। त्यहाँ 100वटा काम मध्ये 99वटा काम राम्रो गरेको छ अरे, एउटा मात्रै बिगार्यो भने त्यो एउटालाई समातेको समातै गर्छ अरे। सकेसम्म माफी दिने काममा असाध्यै पछाडि पर्छ अरे। त्यही भएर शास्त्रले बस यही सिकाउँछ, मान्छे हो, हर मनुष्यबाट भुल हुन सक्छ, हर मनुष्यमा कमी हुन्छ, कोही यस्तो छैन संसारमा जो सर्वगुण सम्पन्न छ। भगवान पनि यो धरतीमा आउँदा भगवानलाई पनि कति कष्टले समाज सुधार्ने प्रयत्न गर्न पर्यो। कष्ट हुन्छ, सबलाई हुन्छ, हामी मनुष्य हो, सबलाई हुन्छ, गल्ती हामीबाटै हुन्छ, गल्ती नै नगर्ने त मान्छे नै हुँदैन हजुर। त्यही भएर शास्त्रले के सिकाउँछ भने भएको छ भने अब पनि सुधार्ने समय छ, अझ अगाडि दिन बाँकी छ, कर्म यस्तो गर ताकि आफूले आफूलाई पनि सन्तुष्टि प्राप्त होस्। र आज पहिलो दिनमा छौँ, यहाँ म थोरै कथाको महिमालाई जोड्न चाहन्छु। आज शौनक मुनि हे हे सुत महाप्राज्ञ, हे सुतजी महाराज, जोसँग कोटि सूर्य समप्रभ, अलिअलि ज्ञान होइन रे, करोडौँ सूर्यको प्रताप जति ज्ञान छ। सुतजी महाराज प्रयागराज क्षेत्रमा पाल्नुहुन्छ, आगमन हुन्छ। तब शौनकादिक मुनिहरू श्री शिव महापुराण कथा श्रवण गर्ने इच्छा राख्नुहुन्छ। कस्तो उत्तम कार्य छ रे भन्दा काल व्याल मुख ग्रास। यहाँ बडो सुन्दर शैव पुराणम परमम शिवेनोक्त पुरामुने, यस्तो कथा छ रे शिव महापुराण। मान्छे सँगसँगै एउटा अर्को पनि चिज साथै छ रे, त्यो के हो भने काल हो रे। के छ रे हजुरको साथ साथमा हिँड्ने? के हिँड्दैछ रे हजुर? काल हिँड्दैछ रे, बिर्सिनु हुँदैन है। हजुरको साथैमा एउटा कोही छ भने त्यो काल छ रे। काल व्याल मुख ग्रास रे, एकै गाँसमा यसलाई कतिखेर खाउँला भनेर सँगै छ रे, अनि कति बेला खान्छ त्यो पनि हामीलाई थाहा छैन रे। त्यही भएर शैवम पुराणम परमम, शिव पुराण यस्तो छ रे जसले त्यो भयबाट पनि मुक्त गराउन सक्ने सामर्थ्य राख्दछ रे। मान्छेलाई सबैभन्दा डर त मृत्युसँगै लाग्छ, हो कि होइन हजुर? हो कि होइन हजुर? ऊ त्यहाँ पशुपतिको घाटमा मान्छे मृत अवस्थामा त्यो लासलाई बोकेर ल्याउँदा सबैको मुखबाट एउटा शब्द निस्किन्छ। के निस्किन्छ? अलि जोडले भनिदिनु है, यो सत्य हो। अझ जोडले भनिदिनु। राम नाम सत्य हो, तर त्यो मृत लासलाई सुनाएर फाइदा छैन। हामी जीवितले जान्न जरुरी छ। भगवान सत्य हो, राम नाम सत्य हो। भगवान शङ्करलाई सबभन्दा प्रिय नाम राम नाम कथामा आउँछ। र आज त्यही भगवान शङ्करको कथाले के हामीलाई सिकाउँदैछ अरे भन्दा त्यो मृत्युको समयमा पनि भय नबनाउने, त्यो मृत्युको समयमा पनि मर्नुसँग डर नलाग्ने, भय मुक्त गराउन सक्ने सामर्थ्य श्री शिव महापुराणले हामीलाई दर्शाउँदछ रे। र आज हामी त्यही कथा सुन्दैछौँ जुन कथा शौनकजी श्रवण गर्न चाहनुहुन्छ अनि श्री सुतजी महाराज यो कथालाई सुनाउन चाहनुहुन्छ। भगवान शङ्करको कथा श्रवण मात्रले पनि के हुन्छ अरे त भन्दा यहाँ एउटा कथाको महात्म्य छ। महात्म्य कथा बडो छोटो कथा छ, म थोरै हजुरलाई जोडिहाल्छु। शिव पुराण श्रवण गर्नाले एक असाध्यै दुखी ब्राह्मण, यस्ता ब्राह्मण जसले आफ्नो कर्म छोडेर गलत मार्ग रोजे, अन्त समयमा उनको यस्तो मृत्यु भयो, दर्दनाक मृत्यु। मृत्यु पश्चात उनकी पत्नी जसको नाम थियो चञ्चुला, चञ्चुला देवीले एक दिन आफ्नो घरबाट कहीँ बाहिर गएको अवस्थामा एक मठ मन्दिरमा श्री शिव महापुराणको कथा आयोजना भएको श्रवण गर्न पाइछ। शिव महापुराणको कथा सुन्दै गर्दा गुरुदेवले भन्नुभएछ मञ्चबाट कि शिव महापुराण यस्तो कथा हो जसले मृत्युको भयबाट मुक्त गराउँछ, जति पापहरू छन् नष्ट गराउन सक्ने सामर्थ्य राख्छ। सुनाउँदै सुनाउँदै हुनुहुन्थ्यो, सुनाउँदै सुनाउँदै हुनुहुन्थ्यो। त्यही समयमा चञ्चुलाको मनमा लागेछ, मेरा पतिदेवले त जीवनभर पाप गरेका थिए, के अवस्था भयो होला, मैले पनि जीवनभर कहिले सुन्दर कर्म गरिनँ, मेरो के गति होला, गुरुदेवलाई सोध्दछु भनेर कथा सुनाउँदै गरेका गुरुदेवलाई गएर सोध्नु भएछ, गुरुदेव मेरो कर्मले त कहिले पनि राम्रो बाटो अगालेको जस्तो लाग्दैन, मेरा पतिदेव पनि यसरी मृत्यु भयो, म के गरौँ, मेरो के गति होला? तब गुरुदेव भन्नुहुन्छ, भगवान शङ्करको शरणमा आएकी छौ, तिम्रो गति सुन्दर नै हुन्छ। भोलेनाथको कथा सुन, श्रवण गर र कथाले सिकाएको मार्गलाई अपनाऊ, यानि कि सत्कर्म जीवनमा उतार। श्रीमद् भगवद् गीतामा पनि भगवानले स्वयं भन्नुहुन्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। जस्तो कर्म गर्छौ त्यही अनुसारको फल प्राप्त हुन्छ। कर्म गर्दै जाऊ, फल प्रदान गर्ने जिम्मा मेरो। तब यहाँ चञ्चुला देवीको मनमा लाग्यो, हो मैले सत्कर्म गरे, भगवान शङ्करजीको आराधना गरे, कथा श्रवण गरे भने त मेरो त मुक्ति हुने रहेछ। संयोगवश त्यो रात श्री शिव महारात्रिको दिन थियो र शिव महारात्रिलाई कस्तो दिन भनिन्छ भने जसले एक वर्षभरि शङ्करजीको व्रत राख्दछ र शिवरात्रिको दिन एक दिन मात्र पनि व्रत राख्दछ भने एक वर्षको पुण्यफल त्यो एक रातमा प्राप्त हुन्छ भनिएको छ। भन्नुहोस् त हर हर महादेव, जय शम्भो, पशुपतिनाथ भगवानको हरे।
जय शम्भु, जय हो।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको।
ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल वर्षिन् हरदम, कल कल वर्षिन् हरदम, गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब सृष्टि स्थिति लय सब शिवलीला प्रभु। ओम हर हर हर। गौरी शङ्कर भगवानको जय हो, उमामहेश्वर भगवानको जय हो, पशुपतिनाथ भगवानको जय हो। सबैले प्रेमले हात माथि राखेर ताली स्वागत। वेद पुराण छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव।
हरि ओम। हरिः ओम। जनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्यते हनाकं महिम।
उनी शिवजीको।
बार हो, आज त बेसरी पूजा गर्नुपर्छ, मङ्गलबार भएपछि बेसरी 10 चोटि खाए पनि भइहाल्छ। आज त सोमबार हो। कतिजनाको व्रत कस्तो राम्रो हुन्छ, आज त मेरो व्रत हो नि भनेर बिहान एक काइँ केरा सबै राधे राधे। आज त व्रत हो भनेको छ, एक पाउ घिउमा आलु भुटेर खाएको छ। व्रत हो। अरू दिन नखाएको चिनी पनि त्यही दिन खाएको छ बेसरी। डाक्टरले पनि भन्छ नि फास्टिङ गर्नुपर्छ, पेटलाई रेस्ट दिनुपर्छ भन्छ कि, त्यो त रेस्ट दिएको पो हो त। यस्तो पनि रेस्ट नदिनु कि शरीर अस्वस्थ होस्, फेरि त्यति पनि रेस्ट दिनु हुँदैन। त यहाँ आज श्रवणम, कीर्तनम र मननम तीन बाटोबाट भगवान प्राप्त हुनुहुने रहेछ। त्यसमा हजुरहरू सोमबारको व्रत राख्नुहुन्छ, शङ्करजीको व्रत राख्नुहुन्छ। अब व्रतमा के गर्ने त? त्यसो भए व्रतमा त भगवानलाई प्राप्त गर्ने इच्छा हुन्छ भने यी तीनवटा बाटाहरूलाई अपनाउने प्रयत्न गर्ने। जय शम्भो भनिदिनुहोस्। यी तीनवटा बाटाहरूलाई भगवानको कथा सकेसम्म सुन्ने प्रयत्न गर्ने, भगवानको नामको कीर्तन गर्ने प्रयत्न गर्ने र भगवानलाई चिन्तन गर्ने प्रयत्न गर्ने, मनन गर्ने प्रयत्न गर्ने। बिहानदेखि आज त व्रत हो भनेर भोकै भोकै बसेर साँझ परेपछि छोराछोरीलाई गाली गरेर पिटेर हैरान आमाहरूलाई, आज त भोक लागेको छ बेसरी भने त्यस्तो होइन। भगवानको पूजन गर्न राख्नु भएको छ, बडो प्रेमसँग पूजन गर्न दीपक जलाउनु भयो अनि माग्ने कुराको लिस्ट चाहिँ यति लामो, त्यो पनि निस्वार्थ भक्ति भएन। भगवानसँग बस भगवानलाई यी तीनवटा मार्गहरूलाई जीवनमा अपनाउनु, तिनटै सक्नुहुन्न, एउटै मात्रै अपनाए पनि पुग्छ। पहिलो नम्बर के रहेछ? श्रवणम, कथा सुन्नु। के रहेछ हजुर? कथा सुन्नु। दोस्रो नम्बर के रहेछ? कीर्तनम, भगवानको कीर्तन गर्नु। तेस्रो नम्बर के रहेछ? भगवानको चिन्तन गर्नु, भगवानलाई स्मरण गर्नु। यहाँ श्री शिव महापुराणमा उल्लेख गरिएको छ कि भगवान भोले बाबालाई यी तीनवटा मध्ये एउटै मात्र पनि प्रिय छ अरे। त्यति मात्र कहाँ हो र? भगवान शङ्कर बडो भोला हुनुहुन्छ कि सबैभन्दा छिटो कसैलाई खुसी पार्न सक्नुहुन्छ भने भगवान शङ्करजीलाई पार्न सक्नुहुन्छ। भन्नुहोस् त हर हर महादेव। यति बोल्दिनु पनि भगवान भोले बाबा प्रसन्न। मात्र भगवानको नाम मात्र उच्चारणले पनि भोलेनाथ प्रसन्न हुनुहुन्छ। जसलाई अत्यन्त छिटो प्रसन्न बनाउन सकिन्छ उहाँ हुनुहुन्छ भगवान भोलेनाथ। र यहाँ बडो प्रेमसँग एउटा प्रसङ्ग श्रवण गराउनुहुन्छ कि भगवान शङ्कर जसको भजन, श्रवण, कीर्तन र मननको साधनले पनि भगवान प्रसन्न हुनुहुन्छ। अगाडि बताउनुहुन्छ भगवान शङ्करको रूप हामीले दुईवटा रूपको दर्शन गर्न पाउँछौँ, हो कि होइन हजुर? कसैले हजुरलाई कृष्ण रूप भन्यो भने कृष्णको छटा दिमागमा पहिले नै आइहाल्छ। राम भन्यो भने रामको पनि एउटा छटा दिमागमा आइहाल्छ। तर भगवान शङ्करको छटा भन्यो भने कसैले साकार स्वरूप, कसैले निराकार स्वरूपको दर्शन गर्नुहुन्छ। भगवानको स्वरूपको पनि, विग्रहको पनि दर्शन मिल्छ, शिवलिङ्गको प्रतीकको पनि दर्शन मिल्छ, हो कि होइन हजुर? सबैको घरमा शिवलिङ्ग राख्नु भएको छ? हुनुहुन्छ भोलेनाथ? एकपटक जय शम्भो भनिदिनुहोस्। हुनुहुन्न भने पनि आजै लिएर जानु होला, साउनको पहिलो दिन छ, अब सुरु गरिहाल्नुहोस् है। तर श्री शिव महापुराणमा भनिएको छ घरमा कत्रो शिवलिङ्ग राख्ने? यत्रो, योभन्दा ठुलो नराख्नु रे है। भगवान शङ्करको विग्रह सानो शिवलिङ्ग। भगवान शङ्करको विग्रहलाई यदि घरमा राख्नु छ भने सानो शिवलिङ्ग राख्ने, तर त्योभन्दा यदि ठुलो छ भने यहाँ भगवान शङ्करको मन्दिरमा ल्याएर अर्पण गरिदिने। घरमा सेवा गर्नु सक्नुहुन्न फेरि हजुरले, त्यसको विधि अलग छ। यहाँ जसरी भगवान शङ्कर पशुपतिनाथमा प्रत्येक प्रहर पूजा हुन्छ, हो कि होइन? प्रत्येक प्रहर पूजा हुन्छ। सो प्रकारले हजुरले फेरि विधिवत ढङ्गले हजुरले पूजन गर्नलाई असमर्थ हुन सक्नुहोला भनेर त्यसको प्रकार भनिएको छ शिव महापुराणमा। अगाडि प्रसङ्गमा धेरै यसको प्रसङ्ग आउँछ, म अगाडि थोरै थोरै प्रसङ्गलाई जोड्दैछु।
र यहाँ योभन्दा अगाडि दुई विग्रह, जसमा एक शिवलिङ्गको प्रतीक र अर्को भगवानको रूपको प्रतीकको हामी दर्शन गर्छौँ। भगवानको दुई प्रकारको दर्शनमा शिवलिङ्गको प्रकट चाहिँ कसरी भयो रे त भन्ने प्रसङ्गमा यहाँ बडो सुन्दर भावसँग नन्दिकेश्वर यानि भगवान शङ्करको अत्यन्त प्रिय दास नन्दी, जसले यो प्रसङ्गलाई श्रवण गराउनु भएको छ। बडो सुन्दर कथा छ। यहाँ एकपटक ब्रह्मदेव